मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बस्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। सो यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि त्यो सिभिलाइजेसन चाहिँ त्यो मनाङ मुस्ताङ जस्तो खालको हिमालमा मात्रै बाँकी रहेको छ होला, र त्यो स्पेसबाट आएको मान्छेहरू पनि त्यहाँ चाहिँ बस्न मिल्छ कि भनेर आएको होला होइन। एनिवे, अब तपाईँको क्वेसनमा चाहिँ त्यो दौड चाहिँ किन गर्न मन छैन भनेदेखि होइन, संसार धेरै ठुलो छ क्या। ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्यागुता भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ, जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने, डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू, इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्दा यति हुन्छ, त्यो भएर त्यतातिर नलागौँ। अहिले हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ, त्यही नै।